वैश्विक राजनीति अनि घटनाहरूमा चासो राख्ने तपाईँ हामी सबैलाई इरान र अमेरिका बीच भएको शान्ति सम्झौता झुटो हो भन्ने कुराको लगभग लगभग अनुमान भइसकेको हुनुपर्छ। किनकि यो 14वटा बुँदाहरू हेर्दा, यो 14वटा पोइन्ट्सहरू हेर्दाखेरि नि शान्ति सम्झौताका सायद सामान्य हामी कसैले पनि पत्याउन सक्दैनौँ क्या यो कुरा। वास्तवमा यो शान्ति सम्झौता होइन, यो अमेरिकाले इरानलाई खुवाएको एउटा चूरण हो क्या। यो एउटा कुनै खास उद्देश्यको लागि भइरहेको छ भन्ने कुरा मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। अब चाहिँ तपाईँले पनि विश्वास गर्नुहुन्छ क्या, वास्तवमै यो डोनाल्ड ट्रम्पले डिल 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 भनेर गर्दै गरेको यो डिल होइन क्या खासमा। वास्तवमा यो डोनाल्ड ट्रम्पको चुनावी अभियानका लागि मागिएको छुट्टीको तयारी हो। यो कुरा तपाईँले अब चाहिँ बुझिसक्नुभयो क्या। किनकि 14वटा पोइन्ट्स, यो 14वटा बुँदामा जुन सहमति भयो, सिग्नेचर भयो, यो देखिसकेपछि चाहिँ अब धेरै मान्छेहरूले यो कुरा विश्वास गर्छन् क्या। वास्तवमा यो डिल भएको होइन रहेछ, डिलका लागि वास्तवमै डिल गर्नका लागि चाहिँ डोनाल्ड ट्रम्प आत्तिएका होइन रहेछन्, वास्तवमा यो एउटा रणनीति रहेछ। साँच्चै भन्नुपर्दा डोनाल्ड ट्रम्पले इरानलाई एउटा चुरन खुवाइराखेका छन् भन्दा पनि हुन्छ क्या। इरानका हरेक कुरालाई उसले ओके गरेका छन्। डोनाल्ड ट्रम्प डिल गर्नको लागि कुनै पनि हदसम्म जान तयार थिए क्या, र ऊ गए पनि। र अर्को कुरा तपाईँलाई म ठोक्का गरेर भन्छु, यो डिल लगभग लगभग 2026मा टुट्दैन क्या। जसरी पनि यसले 2026 पार गरेरै जान्छ क्या। नोभेम्बरमा अमेरिकाको मिड टर्म इलेक्सन सकिन्छ, त्यस पछाडि लगत्तै डोनाल्ड ट्रम्प हारे पनि युद्ध नै गर्ने हुन्, उनले जिते पनि गर्ने हुन्। अब जिते भने अलिकति संयम भएर गर्लान् बरु, हारे भनेदेखि त यसै पनि हारेको उसै पनि हारेको, त्यो हारेको सबै रिस इरानमाथि नै पुग्छ। हो, एउटा कुरा चाहिँ के हो भने डोनाल्ड ट्रम्प त्यतिखेर यति पावरफुल हुँदैनन्। अब तपाईँ सोच्नु होला त्यसो भए पावरफुलै भएन भने कसरी चाहिँ एट्याक गर्छन् त भन्नुहुन्छ होला। डोनाल्ड ट्रम्प पावरफुल भए पनि नभए पनि यति काम गर्न सक्ने अवस्थाको चाहिँ डोनाल्ड ट्रम्प हुन्छ। यो युद्ध फेरि भड्काउनलाई कुनै गाह्रो कुरा होइन उसको लागि। मलाई यो कुरामा शङ्का लागेको थियो र मैले हरेकचोटि हरेक भिडियोमा छासाछुस यो चुनावी अभियानका लागि मागिएको छुट्टी हो भनेर छासाछुस हरेकचोटि भन्ने गरेको थिएँ। जब यो 14वटा पोइन्ट्सहरू आयो नि, यो पोइन्ट्समा यसरी यसरी चाहिँ युद्ध विराम हुने भनेर सायद तपाईँहरूले पनि पढिसक्नुभयो होला। अब चाहिँ म झन् ढुक्क भएँ, यो वास्तवमै यो एउटा प्रोपोगान्डा हो भन्ने कुरा प्रमाणित नै छ क्या। र वास्तवमा यो कुरा इरानीहरूले पनि बुझेका छन् र यो युद्ध विरामको विरुद्धमा प्रदर्शन पनि भइरहेका छन्। पहिलो कुरा त जसले जसले जसरी जसरी साइन गरोस्, अमेरिकाले इरानको विश्वास गर्दैन, इरानले अमेरिकाको विश्वास गर्दैन, चान्सै छैन। यस्ता पेपरहरू इरानको लागि, यस्ता पेपरहरू उसलाई चाहियो भने उसले च्यातेर फालिदिन्छ, डोनाल्ड ट्रम्पको त कुरै छोडिदिनुहोस्। त्यसै पनि अहिले निभेको आगो सल्काउनलाई इजरायल 24 our ready छ। र वास्तवमै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो युद्ध अमेरिका र इरानको होइन, यो युद्ध इजरायल र इरानको। इरानका प्रोक्सीसँग लड्दै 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 अहिले इरानसम्म आइपुगेको र यसमा अमेरिका बिचमा आएको मात्र थियो। वास्तवमा अमेरिकाले आउनु पनि पर्छ, किनकि इजरायलले बोलाउँदा अमेरिका नआउने भन्ने कुरा नै हुँदैन। वास्तवमै हामीले बुझ्नुपर्ने अर्को कुरा पनि छ क्या, त्यो चाहिँ के हो भने वास्तवमा यो युद्ध तपाईँले देखिरहेको युद्ध वास्तवमा युद्ध मात्र होइन क्या, यो एउटा बिजनेस पनि हो। संसारले हरेक दिन प्रयोग गरिरहेको छ, एडभान्स हतियार बनाइरहेको छ, पुरानो हतियार कहाँ युज गर्ने त, फालिदिउँ, करोडौँ खर्च भएको छ, पड्काउनु त पऱ्यो काहीँ न काहीँ। अब पड्काउनुलाई युद्धै चाहियो नि त। कि त हतियारको म्यानुफ्याक्चर नै बन्द हुनु पर्यो, संसारमा हतियार बन्नै छोड्नु पर्यो, होइन भने युद्ध रोकिँदैन क्या। करोडौँ खर्च गरेर बनाएको हतियार बेच्छ कि मान्छेले, त्यतिकै डिस्ट्रोय त गर्दैन। अब बनाएर राखेको राखै गर्ने कुरा पनि आउँदैन, किनकि एडभान्स हतियार बनाउनु पनि छ। र जाँदा जाँदै तपाईँहरूलाई अर्को कुरा के भन्छु भने यदि वास्तवमा यो युद्ध विराम थियो भने संसारको प्रतिक्रिया आउँथ्यो क्या। डोनाल्ड ट्रम्प धन्यवाद भनेर काहीँ न्युज आएको तपाईँले देख्नुभएको छैन होला, आउँदैन पनि। र सब संसारका लगभग लगभग सबैलाई थाहा छ यो एउटा ड्रामा मात्र हो भन्ने कुरा, र आधी उधी इरानीलाई पनि थाहा छ यो एउटा ड्रामा मात्र हो भन्ने कुरा। तर पनि इरानले डोनाल्ड ट्रम्पको चुनावी अभियानका लागि छुट्टी दिएकै हो। यति भन्दै तथ्यको जानकारीबाट बिदा लिन्छु। फेरि पनि राजनैतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।